तपाईँहरूलाई चाहिँ यो उस के तीज पर्वलाई चाहिँ तपाईँहरूले झन्झट नमान्नुहोला। सक्नुहुन्छ भने निलार बस्नुहोस्, नसक्नेहरूले एक छाक फलफुलहरू पानीहरू खाएर बस्नुहोस्। त्यसमा पनि रोगै छ भने बरु घन्टा घन्टामा पानी खाएर बस्नुहोस्, तर सक्नेले चाहिँ नि निलारै बस्नुहोस्, नसक्नेले चाहिँ नि आफ्नो अब ऊ अनुसार बस्नुहोला। त्यो आफ्नो एउटा स्वास्थ्यको लागि, किनभने फास्टिङ भनेको चाहिँ नि पश्चिमाले समेत पत्ता लगाइसके क्यान्सरको सबभन्दा ठुलो औषधि भनेको फास्टिङ नै रहेछ भन्ने कुरा होइन। त्यो सेलहरू, त्यो क्यान्सरको सेलहरू समेत मर्छ भन्ने पत्ता लागिसकेको छ। त्यसकारण हाम्रो निलार व्रत बस्नु भनेको एउटा फास्टिङ हाम्रो रोगहरूसँग लड्न सक्ने क्षमता बढाउनु हो। र अर्को कुरा जुन पञ्चमीमा गरिने विविध कार्यहरू छ, यो दत्युनदेखि लिएर यी सबै भनेको हाम्रो पाठेघर जोगाउने कामहरू रहेछ। पाठेघरलाई बलियो बनाउने, पाठेघरमा हुने यो क्यान्सर, पाठेघरमा हुने सिस्टहरू पलाउन नदिनको लागि गरिएको उपचार पद्धति रहेछ। यी उपचारहरूको लागि गर्नुपर्ने हो। त्यसकारण तपाईँहरूले यस्ता कुरालाई झन्झट नमानी हाम्रा छोरी बुहारीहरूलाई पनि पुस्तान्तरण गर्नुहोला, यी चिजहरू सिकाउनुहोला, अल्छी नगर्नुहोला भन्न चाहन्छु, किनकि यो हाम्रो महिलाको स्वास्थ्यको लागि हेरेर बनाइएको चाड रहेछ। र हजुरहरू चाहिँ नि आफ्नो कर्तव्य महिलाहरूले, किनभने महिलाहरू भनेको एउटा
कर्तव्यनिष्ठ।